गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा लेबोङ बदमताम समष्टि क्षेत्रमा भइरहेको विकासमूलक कार्यको उद्घाटन साथसाथै शिलान्यास कार्यक्रमका प्रमुख अतिथि साथसाथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल महोदय श्रीमान अनित थापाज्यूको अनुमति लिँदै अनि यस कार्यक्रममा उपस्थित गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका कार्यकारी सभासद आदरणीय साथी नोर्देन शेर्पाज्यू, त्यसरी नै सभासद एमओडी सन्दीप छेत्रीज्यू, त्यसरी नै सभासद एमओडी भूपेन्द्र छेत्री, त्यसरी नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सेन्ट्रल कमिटीका सदस्य साथसाथै यस क्षेत्रका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लेबोङ बदमताम समष्टिका अभिभावक आदरणीय दाई नगेन्द्र प्रधानज्यू, त्यसरी नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लेबोङ बदमताम समष्टिका अभिभावक आदरणीय दाई महेश राईज्यू, त्यसरी नै यस क्षेत्रका अभिभावक बालाङ तामाङज्यू, त्यसरी नै जति पनि उपस्थित भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सेन्ट्रल कमिटी सब डिभिजनबाट आउनुभएका सम्पूर्ण नेतृत्ववृन्द साथसाथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा आउनुभएका सम्पूर्ण एक्जिक्युटिभ डाइरेक्टर, सम्पूर्ण एक्जिक्युटिभ इन्जिनियर, सम्पूर्ण एसिस्टेन्ट इन्जिनियर, साथै जति पनि हाम्रा यस समारोहमा उपस्थित यस भेगका सङ्घ संस्था, स्कुलका शिक्षकगण, साथसाथै हाम्रो 20वटा बुथबाट आउनुभएका सम्पूर्ण प्रतिनिधिगणहरूलाई म मेरो तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। आज जुन जग्गामा उभिएको छु यो क्षेत्रको 20वटा बुथको मेरो अभिभावक, मेरो मित्रगण, यहाँका आमा बाबा, दाजुभाइ दिदीबहिनीलाई आज यो जग्गामा राखेर तपाईँले बोल्ने पनि तपाईँले बनाइदिनु भएको तपाईँलाई मेरो हृदयबाट एकदमै सुस्वागत साथसाथै बधाई पनि दिन चाहन्छु। आज जुन चाहिँ जतिवटा क्षेत्रको उद्घाटन साथसाथै शिलान्यास पनि रहेको छ अनि कतिवटा जग्गामा छुटेला, तपाईँहरू एकदमै मन नदुखाइदिने, चाँडोभन्दा चाँडो हुने हुन्छ भनेर तपाईँको सभासदको हैसियतले म तपाईँलाई वचन पनि दिन चाहन्छु मुख्य कार्यपाल महोदयको अघि नै बढाइने। अनि आज जतिजना पनि हाम्रो यस क्षेत्रमा जुन जुनको कार्यहरू अघि हाम्रो मुख्य कार्यपाल महोदयले भन्नुभएको थियो, सबैको एउटा जनमानसको गुनासो थियो। 1986 सालमा यो पिडब्ल्युडी रोड बदमताम थियो, रङ्गित लेबोङदेखि लिएर रङ्गितसम्म जाने। अनि 1968को जुन चाहिँ भल पहिरोमा सिक्किम राज्यलाई एकदमै यो बाटोबाट एकदमै सजिलो परेको थियो कि उहाँको यातायात गर्ने जग्गा नहुँदाखेरि यो क्षेत्रको लेबोङ बदमताम समष्टिको बाटो उहाँहरूले उपभोग गरेर सिक्किम राज्यलाई पनि यही लेबोङ बदमताम समष्टि भेगबाट उहाँलाई त्यति बेला एकदमै राम्रो भएको थियो। अनि त्यसै कारणले आज जतिजना हाम्रोहरू अतिथिहरू आउनुभएको छ अनि उहाँले हाम्रो क्षेत्रहरू पनि देख्नुभयो। अनि यो क्षेत्रमा धेरैवटा सङ्कट, आलोचना साथसाथै धेरै ब्याकवर्ड भएको यो जग्गा हो। अनि अहिलेसम्म हेर्दाखेरि यो क्षेत्रमा भन्नुपर्दाखेरि न डिजिएससीको ठुलो एउटा इमारत कुनै प्रपर्टी छ, न जिटिएको छ। भन्नुपर्दा एउटा स्टेडियम थियो, त्यो स्टेडियम पनि जुन प्रकारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जिटिएमा अंशग्रहण गरे पश्चात मुख्य कार्यपाल महोदय श्रीमान अनित थापाज्यूको नेतृत्वमा अहिले त्यो स्टेडियमलाई पनि सुन्दरीकरण भएर जानेछ। अनि यो स्टेडियम हामी लेबोङ बदमताम समष्टि मात्र होइन, यो सम्पूर्ण पहाडको एउटा एसेट हो। अनि म मुख्य कार्यपाल महोदयलाई यही भन्न चाहन्छु कि अझै त्यहाँनिर सुन्दरीकरण गर्नुको लागि विद्युतीकरणको त्यहाँनिर आवश्यकता पनि छ। अनि तपाईँको आज्ञा लिएर यो विद्युतीकरणको पनि मेरै विभागीय परेको कारणले गर्दामा तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु कि यो विद्युतीको पनि तपाईँको एप्रुभल दिएर हामीले काम गर्नु पाऊँ भनेर। अनि यो सम्पूर्ण पहाडको लागि एउटा एसेट हो। अनि यो एसेटलाई हामीले बचाएर राखेर एउटा खेलको एउटा हब बनाएर राखेछौँ भने धेरै नै राम्रो भएर जान्छ। अनि आज धेरै थोर तपाईँले मुख्य कार्यपाल महोदयकोबाट धेरै सुन्नुभयो होला। अनि यो जग्गामा एउटा उद्घाटन समारोह भएको कारणले गर्दामा धेरैजना वक्तव्यहरू राख्नु पाएन। अनि त्यसै कारणले गर्दामा कम्ती मात्रामा थियो। अनि हामीले जानी नजानी भए पनि यो कार्यक्रम गरेका छौँ। हामी सिक्दैछौँ, अझै सिक्छौँ। अनि सिकेर भोलिको दिनको भविष्य अनि भोलिको दिनको यो लेबोङ बदमताम समष्टि उन्नति र प्रगतिमा लानुको लागि हामी प्रयास गर्छौँ। त्यसको लागि सधैँभरि तपाईँहरूको 20वटा बुथको शाखाको अनि जतिवटा हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा टिम छ, परिवार छ। अनि तपाईँहरूको आज मैले कुनै पनि एउटा हाम्रो भारतीय सङ्गठनको नाम नलिई भने हामी एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लेबोङ बदमताम समष्टि परिवार हो। अनि परिवारको कारणले गर्दामा एकै मुष्टमा हाम्रो परिवारलाई म यो भन्न चाहन्छु। अनि जुन प्रकारले आज जति पनि जनाले उपस्थित दिनुभएको छ सबैलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। विशेष गरी आज हाम्रो मुख्य कार्यपाल महोदयले आज आफ्नो समय यस क्षेत्र लेबोङ बदमताम समष्टिमा आफ्नो समयलाई याद नगरिकन यस क्षेत्रलाई समय दिनुभएकोमा सम्पूर्ण लेबोङ बदमताम समष्टिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै जति पनि अतिथि गनाउनु भएको छ, सभासदगणहरू अनि जतिजना भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सेन्ट्रल कमिटी सब डिभिजनबाट जति पनि अनि हाम्रो नजिकका समष्टिहरूबाट आउनुभएको छ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जति पनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनबाट एक्जिक्युटिभ डाइरेक्टर, एक्जिक्युटिभ इन्जिनियर, एइएल जति पनि आउनुभएको छ सबैलाई मेरो आन्तरिक हृदयबाट अनि लेबोङ बदमताम समष्टिको तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। साथसाथै यस कार्यक्रम पश्चात सबैको मध्याह्न भोजन हुनेछ। भोजनको पश्चात तपाईँहरूले सबैजनाले क्रमैसँगले हाम्रो मुख्य कार्यपाल महोदयलाई 1 घन्टासम्म तपाईँले भेट्नु पाउनेछ। अनि तपाईँहरूको गुनासो पनि तपाईँले पोख्नु पाउनेछ। उहाँ आउँदाखेरि खालि मौका हो, त्यसै कारणले उहाँलाई मध्याह्न भोजन गर्नु चाहिँ दिने, भोजन दिए पश्चात 1 घन्टा तपाईँहरूलाई समय दिनेछ। त्यसै कारणले त्यस पश्चात यहाँ साहित्य सङ्गीत संस्था लेबुङबाट यहाँनिर एउटा साङ्गीतिक कार्यक्रम पनि हुनेछ। साङ्गीतिक कार्यक्रममा हाम्रो समष्टि क्षेत्रका गायक गायिकाहरू साथसाथै हाम्रो अतिथि गायक सुरक्षा सिंहचोरी बहिनी पनि आउनुभएको छ। अनि तपाईँहरूले गानाको पनि आफूले उपभोग गर्नुहोस् अनि यसको मनोरञ्जन पनि गर्नुहोस् भन्ने तपाईँलाई भन्न चाहन्छु। अनि सम्पूर्ण आज जति पनि उपस्थित हुनुभएको महानुभावहरूलाई म लेबोङ बदमताम समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका तर्फबाट सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेको लागि यस शिलान्यास कार्यक्रम यही नै समाप्त भएको घोषणा गर्दैछु। अनि अर्को कार्यक्रम मध्याह्न भोजनको बादमा हुनेछ। सबैलाई धन्यवाद।